वाचन गर्ने कविताले शीर्षक बोक्छ कोरोना द टर्निङ पोइन्ट। बिनाशको श्रीपेच लगाएर निस्कियको तिम्रो यात्रा, बिनाशको श्रीपेच लगाएर निस्कियको तिम्रो यात्रा, कठोरताको हद भित्रबाट निचोरेर निकालेको मृत्यु, ओइलाउँदै सक्किरहेको जीवन, यो तिमीले बोकेर हिडेको यमराजको मुख्य अभिनय थियो होला। र तिमीले आफ्नो भूमिका बेजोड निभायौ र निभाउँदैछौ, तर शिथिल हुँदैछ तिम्रो जीवन यात्रा। तिमीलाई जो भनियो त्यही गर्यौ, सुगा र टाईमा, सुगा स्टाइलमा। तर तिमीले नसोचेका कैयन अभिनय समाज आफैले क्वारेन्टाइन भित्रबाट जीवन्त उतार्यो। तिम्रा साइड इफेक्टले झन लम्बियो तिमीले धारेहात लगाउनेहरूको जीवन, बन्द भयो देश। 1-2 दिनको गुप्तवासपछि बिस्तारै मान्छे माटो कोतर्न निस्कियो, प्रकृति छुन निस्कियो मान्छे, सफा हावा खान निस्कियो मान्छे, आफ्नै करेसाको अर्गानिक सत्यता खोज्न निस्कियो मान्छे। किसान जीवन हो बुझ्यो, प्रदूषणले विश्वव्यापी हडताल गर्यो, बबन्डर कालो मुस्लो खोक्न छोड्यो आधुनिकीकरणले, दुर्गन्धित हावाले कावा खेल्ने कौसीमा बिस्तारै मधुर सुगन्धको प्याराग्लाइडिङ देखिन थाल्यो। पैसा मात्रै ब्रह्माण्ड देख्नेले बिस्तारै प्रकृति आफन्त छरछिमेक आफ्नै देख्न थाले। अझ गहिरो कुरा त मान्छेले मृत्यु नजिक देख्यो, धेरै नजिक देख्यो। धेरैले समस्या देखे, त्योभन्दा धेरैले अवसर देखे। पैसाको क्रय विक्रय मात्रै पनि अवसर होइन रहेछ। मान्छेले फर्सीको मुन्टा टिप्न सिके, मान्छेले माउरीको घारबाट मह झिक्न सिके, आँपको बोट चढ्न सिके, मकै बेडाउन गोबर फाल्न सिके, एक्लै टोलाएर कुलोमा माछा मार्न सिके, चरा, झार, फुल, भ्याकुता, बकुल्ला, जुरेलीका तस्बिरहरू खिच्न सिके, मान्छेले भान्साको तनाव सिके, मान्छेले थुनिएर घर बस्दाको सकस सिके, त्योभन्दा ठुलो घरबुढी आमैको साहस सिके, एक सगोलको कुरो पैसा र जीवन अलिक कोल्टो पर्दो रहेछ सिके, सडकले दिनैको प्वाल नपर्दा पनि जीवन चल्दो रहेछ सिक्यो, समाजले दुई छाक खानकै लागि यो भागदौडी विजय जरुरी रहेनछ सिक्यो, सबै लकडाउनले घरमै बसिरहेका बेला अटेर गर्यो मानवीयता, सडकमा निस्कियो। सबै लकडाउनले घरैमा बसिरहेको बेला अटेर गर्यो मानवीयता, निस्कियो सडकमा। कतै कतै पैसा आफैलाई तौलिन सडकमा लम्पसार निस्कियो। समाज आफैले एक्सन कट गर्यो। कसैले निन्द्रामाथिको अत्याचार सिके, कसैले मान्छेको टाउको मात्रै परिवार रहेनछ सिके, धेरैले इन्टरनेटको सोझोपनको फाइदा उठाउन सिके, धेरैले रक्सी र मासुले जिब्रोमा बारम्बार काउकुती लगाउने कठोर सत्य सिके, कसैले चियाले जिब्रै डामेन भनेर सोचेरै दिन कटाए। यी यावत सत्यताहरू सायद लेखिएको थिएन होला, यी यावत सत्यताहरू सायद लेखिएको थिएन होला कोरोना द टर्निङ पोइन्टको स्क्रिप्टभित्र। अब कसरी पुरा विश्व समाजले यो छाँटकाँट गरेर मिलाउँछ आफ्नो आयतनभित्र र देखाउँछ एक युगपछि आफ्नाहरूलाई, र कसरी पुरा विश्व समाजले यो छाँटकाँट गरेर मिलाउँछ आफ्नो आयतनभित्र र देखाउँछ होला एक युगपछि आफ्नाहरूलाई। हस्त, धन्यवाद।